दर्शकवृन्द सबैजनालाई नमस्कार है। आज हाम्रो यात्रा चाहिँ पशुपतिनाथको दर्शन गर्नको लागि र त्यहाँको विशेषताहरूको लागि हामी हजुरलाई देखाउने नै छौँ। हामी अब जाँदैछौँ, हेर्न सक्नुहुन्छ दर्शकवृन्द, देख्न सक्नुहुन्छ। अब हामी चाहिँ हाम्रो यात्रा अब यतातिर जाँदैछ है त। के छ भान्जा, आराम छौ नि? खेमास भनिदेऊ ल, यता देख्न सक्नुहुन्छ।
हामी घुम्न जाँदैछौँ भन्थ्यौँ।
अब हामी चाहिँ नि पशुपतिनाथभित्र त्यहाँ कसरी दर्शन गर्ने, कस्तो रहेछ भन्ने कुरा सबै छर्लङ्ग देखाउनेछौँ हजुरलाई है त। अब हेर्नुहोस् है त, यो भिडियो पुरा हेर्नु होला। धन्यवाद। पशुपति आउने बाटो यो रहेको छ। अब हामी पशुपति आउँदैछौँ, यो बाटो यो छ, हामी पुगिसक्यौँ। यहाँ चाहिँ नि पसलहरूको व्यापार नभएर होला तानातान भइरहेको छ, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ अब आफ्नो चोइस दोकानमा जानुपर्ने हुन्छ, किन भन्दा जहाँ बोलायो त्यहाँ जानु हुँदैन, आफूलाई जहाँ मनपर्छ त्यहीँबाट फुल लिएर जानुपर्ने हुन्छ। हामीहरूले हजुरहरूले पनि हाम्रो चोइसको कुरा हो। अनि सबैजनाले बोलाइराख्नु भएको छ, तर मलाई चाहिँ नि यहाँ यो दिदीको फुलमा पसन्द लाग्यो, त्यो भएको कारणले गर्दा राम्रो लाग्यो। यो दिदीको व्यवहार पनि राम्रो रहेछ। अनि मैले यो दिदीको पसलबाट फुल लाँदैछु दर्शन गर्नको लागि। र अनि उहाँ चाहिँ दिदीले घाटा लागे पैसा नदिनु होला भन्नुभयो र अनि मलाई चाहिँ फुल दिनुभयो। मलाई चाहिँ अनि उहाँको विश्वास लाग्यो, अनि मैले उहाँको पसलबाट फुल दर्शन गर्नको लागि लाँदैछु। गाइज हेर्न सक्नुहुन्छ। अब हजुरहरूले पनि आफ्नो मन परेको ठाउँबाट पसलबाट लिएर जानु होला। बार्गेनिङको पनि यहाँ चल्छ है भन्ने हजुरलाई म जानकारी गराउँछु। र अब हजुरले त्यो भएको कारणले गर्दा तपाईँले बोलाउने भन्दा पनि आफ्नो चोइसले जानुहोला भन्न चाहन्छु। हेर्नुहोस्, अब हामी चाहिँ दर्शनतर्फ लाग्यौँ। अब हाम्रो चाहिँ अब फुल लिएर बाबाहरू पनि आउँदै हुनुहुन्थ्यो। अब हामी चाहिँ भगवान् पहिला शिवको पूजा गरेर बल्ल हामी चाहिँ उ गर्ने भन्ने सङ्कल्प लिएका थियौँ। अब हामी चाहिँ भित्र जाँदैछौँ र गाईको दुध पनि म लिएर आएको छु त्यहाँबाट चढाउनको लागि। र बेला ल्याउन बिर्सेको कारणले गर्दा म गिलासमै दुध लिएर चढाउन भगवान् शिवलाई जाँदैछु। र हजुरहरूले पनि यसरी दुध चढाउनु होला भन्न चाहन्छु।
हामी चाहिँ दर्शकवृन्द दर्शन गर्न आएका हौँ पशुपतिमा। हेर्न सक्नुहुन्छ आज एकादशी र सोमबारको दिन परेको हुनाले चाहिँ अब चार ढोका खुला हुन्छ आज पशुपतिको है। त्यो भएर हेर्न सक्नुहुन्छ यो लाइन पुरा लाइन रहेको छ। हामी चाहिँ हेर्न सक्नुहुन्छ यो अगाडि बिचमा परेका छौँ। अब यो कति घन्टामा लाइन आउने थाहा छैन होइन। चाहिँ धेरै गाह्रो छ सर्वसाधारणलाई भगवान्को दर्शन गर्न पनि गाह्रो छ, यसरी लाइन बसेको छ। कति राम्रो यहाँ।
यस्तो लाइन देखेपछि त तपाईँ लाइनमा बस्नु भने त आउँदैन हुन्छ।
हेर्नुहोस् यस्तो छ है, सर्वसाधारण भएर चाहिँ भगवान्को दर्शन गर्नलाई पनि धेरै गाह्रो छ। यस्तो लाइन बस्नुपर्ने हुन्छ, धेरै धेरै पैसा गर्नुहुन्छ है, गाह्रो छ। अब चाहिँ यो लाइन एक घन्टामा आउला जस पालो।
9:30 भयो, 10 बजीसम्म आउँछ। त्यहाँ 6 बजी आयो।
2-2.5 घन्टा भइसक्यो, अझै लाइन पालो आएको छैन। देख्न सक्नुहुन्छ। अब चाहिँ हामी बिस्तारै अब प्रवेश गरेर लगाइसकेका छौँ गेटमा। दर्शक देख्न सक्नुहुन्छ, अब प्रवेशद्वार यो रहेको छ। यसरी चाहिँ अब यहाँ दर्शन गरिन्छ है। दर्शक देख्न सक्नुहुन्छ, हामीलाई लाइभ प्रत्यक्ष प्रसारण तपाईँलाई देखाएका छौँ। श्री पशुपतिनाथ की। यहाँबाट भित्र भिडियो खिच्न मिल्दैन गाइज, त्यो भएर अब ल हजुरहरूले यसरी चामल पनि लिएर जानुहोला। यहाँको परेवालाई चढाइदिनको लागि र हालिदिनको लागि दाना पानी धर्म हुन्छ भन्ने जनविश्वास रहेको छ र हजुरले पनि लिएर जानुहोला। मैले त लिएर गएको थिएँ साथीहरू। दर्शकबिन, पशुपतिमा चाहिँ यताबाट हामी अहिले गयो, अब दर्शन गरेर भित्रको भिडियो गर्न पाउँदैन, बाहिरको मात्र भिडियो गर्न पाउँछ। अब यसरी चाहिँ दर्शन गरेर आइयो है। हजुरहरूले पनि यसरी चाहिँ दर्शन गरेर आउन सक्नुहुन्छ। र यहाँको विशेषताहरू स्पेसली यो प्राचीन कालदेखि रहेको शिव मन्दिरमा होइन, पशुपतिनाथमा दर्शन गर्दाखेरि एकदम मन आनन्द भयो। र हजुरहरूले पनि दर्शन गर्नुहोस्, नसके जय पशुपतिनाथ भन्नुहोला। Thank you so much. नमस्ते, बाई बाई।